नेपाल प्रहरीको 33औं प्रहरी महानिरीक्षक आइजिपीको पदभार ग्रहणपछि सम्बोधन गर्ने क्रममा दानबहादुर कार्की यसरी भक्कानिए कि उनी केही बेर स्तब्ध बने। केही बोल्न खोज्दै थिए तर उनको मुखबाट कुनै शब्द निस्किएन। भावुक बनेका उनले आँसु पुछेर स्वर कमाई कमाई सम्बोधनलाई अगाडि बढाए। राष्ट्र र नागरिक सेवाका क्रममा वीरगति पाएका योद्धाप्रति श्रद्धाञ्जली अर्पण गर्ने क्रममा उनी भक्कानिएका थिए।
सम्पूर्ण वीर अमर प्रहरीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु।
गत सोमबार बसेको मन्त्री परिषद बैठकले नेपाल प्रहरीको आइजिपीमा नियुक्त गरेपछि कार्कीले बिहिबार दर्जानी चिन्ह प्राप्त गरे। गृह मन्त्रालयमा आयोजित समारोहका बीच गृह सचिव रामेश्वर दङ्गालले नवनियुक्त प्रहरी महानिरीक्षक कार्कीलाई दर्जानी चिन्ह प्रदान गरेका हुन्। यसअघि अतिरिक्त महानिरीक्षक एआइजी भएर काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुखको जिम्मेवारीमा रहेका कार्कीले अब देशभरका करिब 80,000 प्रहरीको कमान्ड सम्हाल्ने जिम्मेवारी पाएका छन्। देश राजनीतिक सङ्कटको गम्भीर अवस्थामा गुज्रिरहेका बेला प्रहरीको नेतृत्व सम्हाल्न आएका कार्की सामु चुनौतीको चाङ छन्, किनभने उनी यस्तो समयमा प्रहरीको प्रमुख बनेका छन् जुन बेला देशको शान्ति सुरक्षा, सुशासन र सङ्गठनमाथि नै एक किसिमको प्रहार भइरहेको छ। सुशासनका लागि जेन्जी आन्दोलन हुँदा त्यसले देशको सुरक्षामा मात्रै प्रश्न उठाएन कि प्रहरी सङ्गठन नै निरीह बन्नु पर्यो। जेन्जी समूहले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई अविलम्ब पक्राउ गर्न वर्तमान सरकारका गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्मै दबाब दिइरहेका छन्। हालै अवकाशमा गएका निवर्तमान प्रहरी प्रमुख चन्द्र कुबेर खापुङको कार्यकालमा समेत जेन्जीले दबाब बढाएका थिए, तर उनले ओली र लेखकलाई पक्राउ गर्ने आँट देखाएनन्। खापुङले सुरक्षाको चुनौती देखाउँदै पन्छिए पनि नवनियुक्त आइजिपी कार्की सामु सुशासनको महसुस गराउनु पर्नेछ। छिमेकी मुलुक भारतसहित बङ्गलादेश, पाकिस्तानमा श्रृङ्खलाबद्ध रूपमा नै बम विस्फोटका घटना भइरहेको परिप्रेक्ष्यमा नेपालको शान्ति सुरक्षामा पनि उनले विशेष कदम चाल्नुपर्नेछ। त्यस्तै जेन्जी आन्दोलनमा नागरिकबाट कुटिनेदेखि प्रदेशमा सांसदहरूबाट नै हातपात हुँदा अपहेलित हुनुपरेको प्रहरीको मनोबल उठाउनु छ।
आन्तरिक सुरक्षा व्यवस्थापनका लागि मात्र होइन, समग्र लोकतान्त्रिक पद्धतिको संरक्षण र सम्वर्धनका लागि समेत एकतर्फ प्रहरीका भौतिक पुनर्संरचनाहरूको पुनर्स्थापना र सुदृढीकरण र आसन्न निर्वाचन समेतलाई दृष्टिगत गरी हात हतियार, असवार, सवारी साधन लगायतका आवश्यकीय प्रबन्धहरूको सुनिश्चितता गर्नुपर्ने आवश्यकता छ भने अर्कोतर्फ प्रहरीहरूको मनोबललाई पनि जगाइराख्ने र वृद्धि गर्नुपर्ने उत्तिकै टड्कारो आवश्यकता छ भन्ने कुरा चाहिँ सबैले हृदयङ्गम गरेको विषय हो।
झन्डै 2.5 वर्षको कार्यकाल रहेको कार्कीसँग आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि शान्ति सुरक्षा कायम गर्दै भयरहित वातावरण बनाउनु पर्ने जिम्मेवारी पनि उत्तिकै छ। वरीयता क्रमअनुसार नै निर्विवाद रूपमा महानिरीक्षकमा नियुक्त भएको हुँदा राजनीतिक दबाव बिनै काम गर्न सहज बनेछ। सर्वोच्च अदालतले नै गिरिबन्धु टी स्टेटमा भएको नीतिगत निर्णयमाथि अनुसन्धान गर्न बाटो खोलिदिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि कुनै राजनीतिक दबाव नहुँदा चाहेको खण्डमा अनुसन्धान गरेर कारबाही अगाडि बढाउन सक्ने अवस्थामा उनी छन्।
हिजोको दिनमा पनि राज्य संयन्त्रले अथवा प्रहरीले कसैले काम गर्न सकेन भने किन सकेन भन्दाखेरि सरकारको चाहिँ प्रेसरले गर्दा सकेन, हस्तक्षेपले गर्दा सकेन, हैन? कुनै गर्न खोजेको कुरा पनि गर्न सकेन, किन भन्दा सरकारको प्रेसरले, राजनीतिज्ञहरूको हस्तक्षेपले, हैन? तर अहिले त अन्तरिम सरकार छ र नन पोलिटिकल गभर्मेन्ट छ, हैन? अब यो सरकारले चाहिँ उपलब्धि खोजिराखेको छ, काम खोजिराखेको छ भनेदेखि कानुन आकर्षित हुने विषयमा प्रहरीले आफ्नो जिम्मेवारी क्षेत्रभित्र परेका सबै विषयहरूमा प्रवेश गर्छ भने।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नखु कारागारबाट छुटाउन दबाब दिएको आरोप लागेका नवनियुक्त महानिरीक्षक कार्कीको परीक्षा शान्ति सुरक्षाको सन्दर्भमा अबको 9-10 दिनमा नै हुनेछ, किनभने मङ्सिर 6 गते नेकपा एमाले र त्यसको भोलिपल्टै अर्थात् 7 गते दुर्गा प्रसाईले सडक प्रदर्शन गर्दैछन्। यद्यपि दुर्गा प्रसाईको हकमा भने प्रशासनले अहिलेसम्म अनुमति दिएको छैन। तिनकुने र जेन्जी आन्दोलनमा प्रहरीको गोलीबाट नागरिकले ज्यान गुमाएको अवस्थामा दिनहुँ जसो हुन लागेको सडक प्रदर्शनलाई उनले कसरी नियन्त्रण गर्छन् त्यो पनि मुख्य विषय छ। सुरक्षा, सुशासन र सङ्गठन यी तीन सलाई प्राथमिकतामा राख्दै राजनीतिक चुनौतीदेखि सङ्गठनलाई चलायमान बनाउनु पर्ने बाध्यता प्रहरीसँग छ। तसर्थ उनको कार्यकालको सफलता केवल शान्ति सुरक्षा कायम गर्नुमा मात्रै सीमित हुने छैन, बरु राजनीतिक दबावलाई चिर्दै विधिको शासन स्थापित गर्न उनी कति खरो उत्रन्छन् भन्नेमा निर्भर रहनेछ। आगामी दिनहरूले नै उनको नेतृत्वको वास्तविक परीक्षण गर्नेछ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।